अन्तत दुई तिहाईको जग हल्लाउने गरी बोले रवि लामिछाने। रवि लामिछाने भन्छन्, क्रान्तिका लागि तयार रहनुहोस्, अब समय आयो। दर्शकबिन, लामो समयदेखि मौन रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अन्तत नेपालको राजनीतिमा दनदनी आगो सल्किने गरी अभिव्यक्ति दिएका छन्। रवि लामिछानेको अभिव्यक्तिपछि एमाले र काङ्ग्रेसका नेताहरू थालखामकी भातखामको स्थितिमा पुगेका छन् भने तात्दै गएको नेपाली राजनीतिमा रवि लामिछानेले दनदनी आगो सल्काउने अभिव्यक्ति दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मुठभेड भए तापनि एमाले र काङ्ग्रेसबाट शासन सत्ता हातमा लिने अभिव्यक्ति दिएको बेला एमाले काङ्ग्रेसलाई नै झस्काउने गरी रवि लामिछानेले पनि रेडी फर रेभोल्युसन भन्दै आन्दोलनका लागि तयार रहन आह्वान गरेका छन्।
रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
राजावादीले आन्दोलन चर्काइरहेको समयमा रवि लामिछानेले पनि विशाल आन्दोलनका लागि तयार रहन आह्वान गरेपछि एमाले काङ्ग्रेसलाई सोच्न बाध्य पारेको छ। कथम कदाचित रवि बालेन र राजा मिले भने एमाले काङ्ग्रेस र माओवादीको पक्कै पनि बाजा बज्नेवाला छ। किनभने पछिल्लो समय जनताको नजरमा रवि बालेन र राजा जति लोकप्रिय अरू कोही पनि छैन। गणतन्त्र आएको 17 वर्षको यो कहाली लाग्दा दिनहरू नेपाली जनताले राम्रोसँग देखेका छन्, राम्रोसँग भोगेका छन्। जनतालाई ठूलो आशा र भरोसा दिलाएर ल्याइएको गणतन्त्रमा नेताहरूले राज गर्न बाहेक जनताले केही पनि पाएनन्। जनतालाई भोट हाल्ने अधिकार मात्र दिएर नेताहरूले मोजमस्ती गरेपछि पछिल्लो समय नेपाली जनताहरू व्यवस्थाप्रति नै आक्रोशित बनेका छन्। राजा ज्ञानेन्द्र शाहले फागुन 25 मै खतराको संकेत दिएको बेला रवि लामिछानेले पनि हिजो उच्च अदालत पाटनमा एमाले काङ्ग्रेसको कानमा ढ्याङ्ग्रो बज्ने गरी बोलेका छन्।
एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
Rabi Lamichhane किन बोलेन, रवि किन डरायो भनेर प्रश्न उठाइएको थियो। रविले यसअघि पनि भनेका थिए, ठूलो आँधीबेरी आउनु अगाडि सन्नाटा छाउँछ। यसको मतलब रवि लामिछाने मौन रहनुको अर्थ उनी भित्रभित्रै ठूलो आन्दोलनको तयारी गर्दै थिए। राजा ज्ञानेन्द्र शाहको फागुन 25 को अभिव्यक्ति, रवि लामिछानेको हिजोको अभिव्यक्ति र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको मौनताले अब पक्कै पनि देशमा ठूलै क्रान्ति, ठूलै आन्दोलन हुने संकेत गरेको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा पुर्याएपछि 4 गते जिल्ला अदालत कास्कीमा उपस्थिति गराइएको थियो। सोही समयमा पनि जिल्ला अदालत कास्कीका अगाडि रवि लामिछानेले जबसम्म केपी ओली नेतृत्वको सरकार रहन्छ तबसम्म देश र जनताले दुःख पाइरहने अभिव्यक्ति दिएका थिए। साथै रवि लामिछानेले जिल्ला अदालत कास्कीको अगाडि भनेका थिए, यदि मलाई जस्तै 15 महिना लगाएर छानबिन गर्ने हो भने यो देशको सबैभन्दा भ्रष्ट नेता केपी ओली हुनेछन्। जबसम्म ओली नेतृत्वको सरकार रहन्छ तबसम्म नेपाली जनताले दुःख पाइरहन्छन्। नेपाली जनताको मुक्तिको लागि केपी ओली नेतृत्वको सरकार ढाल्नुपर्छ, सम्पूर्ण देशवासीहरू एकजुट हुनुहोला भन्दै रवि लामिछानेले जिल्ला अदालत कास्कीको अगाडि यो अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिका कारण हुनपर्छ केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेसँग प्रतिशोध साधेर सम्पत्ति शुद्धिकरणको कसुरमा समेत मुद्दा दर्ता गरी जबरजस्ती संसद पद निलम्बन गराएको थियो।
मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने, मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु।
राजाका कमान्डर पनि रविको पक्षमा। रवि लामिछानेले क्रान्तिका लागि रेडी रहन आग्रह गरिरहँदा राजा ज्ञानेन्द्र शाहले आन्दोलनको कमान्डर तोकेका नवराज सुवेदीले पनि रवि लामिछानेमाथि राज्यले प्रतिशोधपूर्ण व्यवहार गरेको बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा नवराज सुवेदीले भनेका छन्, रवि लामिछानेलाई 5वटा जिल्लामा दौडाई दौडाई 84 दिनसम्म हिरासतमा राखेर सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दर्ता गरी संसद पद निलम्बन गराइदिए। के रवि लामिछानेलाई जस्तै उनीहरूका पार्टीका नेतालाई पनि छानबिन गरेका छन्? एक व्यक्तिलाई लक्षित गरेर यसरी कानुनको दुरुपयोग गर्न पाइन्छ भन्दै उनले प्रश्न उठाएका थिए। योबाट यो बुझ्न सकिन्छ कि पछिल्लो समय राजावादीहरू पनि रवि लामिछानेको समर्थनमा आएका छन् भने रवि लामिछानेले पनि राजावादीको आन्दोलनलाई मौन समर्थन दिएका छन्। यो आन्दोलनमा काठमाडौँका मेयर बालेन शाह पनि मिसिए भने एमाले काङ्ग्रेसलाई सत्ता जोगाउन मात्र होइन, टाउको जोगाउन पनि हम्मे हम्मे पर्नेछ। रवि लामिछानेको हिजोको अभिव्यक्ति राजा ज्ञानेन्द्र शाहले फागुन 25 मा दिएको अभिव्यक्तिपछि राजाको पक्षमा देखिएको जनलहर र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको मौनतालाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। अन्याय भयो श्रीमान भन्दै कानुनको ढोका ढकढकाउन उच्च अदालत पाटन पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा चारवटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएका रवि लामिछाने न्यायको याचनासहित उच्च अदालत पाटन पुगेका छन्। काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा तत्काल प्राप्त प्रमाणको आधारमा निर्दोष साबित गर्न नसकिने भन्दै धरौटीमा रिहा गरेको थियो। 60 लाख धरौटीमा रिहा भएका रवि लामिछाने उक्त धरौटी रकम धेरै भएको भन्दै उच्च अदालत पाटन पुगेका छन्। स्वर्णलक्ष्मी सहकारीले 690 जना बचतकर्ता स्वर्णलक्ष्मी सहकारीको 690 जना बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित उक्त सहकारीका सञ्चालक जीवी राई, छविलाल जोशी लगायतलाई जिल्ला प्रहरी कार्यालय काठमाडौँमा उजुरी दर्ता गरिएको थियो। प्रहरीको लामो अनुसन्धानपछि रवि लामिछानेलाई 60 लाख धरौटीमा रिहा गरिएको थियो। गत माघ 2 गते 60 लाख धरौटीमा रिहा भएका रवि लामिछाने उक्त धरौटी रकम धेरै भएको भन्दै साधारण तारिकमा रहेर मुद्दा पूर्वपक्ष गर्न उच्च अदालत पाटन पुगेका हुन्। यसअघि सरकारी वकिलको कार्यालय पनि रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गरिपाऊ भन्दै उच्च अदालत पाटन पुगेको छ। अब रवि लामिछानेको यो मुद्दा पनि बुटवलको जस्तै सँगै राखेर हेरिनेछ।
केही छ?